पोलाहरू यता मौरी। म चाहिँ आज मौरी काट्नको लागि यसो सेभ भएर जाँदैछु होइन, मौरी काट्नको लागि मौरी घारतिर जाँदैछु होइन। यहाँ हातमा पन्जा सन्जा लगाएर, टोपी सोपी लगाएर, मास्क भन्नुपर्छ, यो मास्कको लागि सेभ गरिरहेको छु मौरी काट्नको लागि। त चाहिँ बुवा अघि नै गएर बसिसक्नु भएको होइन, मौरीको लागि मौरी काट्ने भनेर बुवा बसिसक्नु भएको। म चाहिँ बाटोमा हिँड्दै हिँड्दै रातिमा होइन, त्यस्तै हो, जाँदैछु मौरी काट्नको लागि। मौरी घारमा म कति छ, म मौरीको मह हेर्नको लागि। यता चाहिँ यहाँ घार, यता पनि घार, यिनी पनि घार हो, यो पनि माटाको घार। यता डबरा डबरा चक्कु सक्कु चिम्टा सिम्टा लिएर आएको छु। यता चाहिँ यो बोरो भन्नुपर्छ, यो चाहिँ हगुल्टो आगो बाल्ने। यता पानी छ होइन, यता कुचो। यो मौरीको मह चाहिँ होइन, यहाँ हेर्नुपर्छ गाइज, कस्तो लाग्यो मौरीको मह। यो चाहिँ काठको घार, काठको घारभित्र यहाँ मौरीका पोलाहरू हेर्नुपर्छ गाइज। यहाँ मौरीहरू यसरी नै रिङ्गिरह। यहाँ यो चाहिँ माटाकै बनायो हो भन्नुपर्छ। यहाँ बुवा चाहिँ यता बसेर हेरिरहनु भएको, मलाई साथ दिइरहनु भएको। यहाँ केही मौरीको यता छन्, यहाँ मौरीका पोलाहरू, यता मौरीको मह गरेको पोलाहरू। यो साइडतिर चाहिँ मौरीको, अर्को साइडतिर चाहिँ मौरी मात्र भरिरह। यहाँ अब चाहिँ म पन्जा सन्जा लगाएर, मुखमा मास्क सास्क लगाएर होइन, अब मौरीको टोकाइबाट बच्नु पऱ्यो नि, आँखा मात्र टुइयो पारेर मौरी काट्दैछु। मौरी काटिसकेपछि के हुन्छ होइन, अब हेरौँला कतिको मह सर्छ। म चाहिँ काटिसक्यो होइन, यता डबरानु, यता थालमा यहाँ भइरहेछ भन्नुपर्छ होइन। यहाँ बुवा आमाहरू यता बसेर के गर्ने, यस्तै हो गाउँतिर बसेर। अब यस्तै अब चाहिँ यसलाई बनाउने कार्यहरू। यहाँ मौरी